यहाँ हेर्नुहोस् त, पाखनबेदको यो फुल चाहिँ साह्रो मनपर्छ मलाई। मिनिएचर छ कि हुन्छ कि दामी हुन्छ। हेर्नुहोस् है कति दामी छ यसको सौन्दर्य हो, कस्तो दामी छ सौन्दर्य चाहिँ दामी दामी छ। हेर्नुहोस् न, 10 दिन घर छोड्दाखेरि चाहिँ यो बोन्साई थियो कि मैले हिबिस्कसको बनाएको, मरेछ नि यसरी। पिपलको पनि बोट थियो, त्यो पिपल पनि मरेछ। हेर्नुहोस् नि, हेर्नुहोस् त, कस्तो नराम्रो लागिरहेछ क्या, मरेछ नि यसरी। के हो के हो, यस्तो मन दुखिरहेछ। ल आज ढिलो उठ्यो, ओछ्यानबाट भर्खर निस्केर बाहिर आएको, 7:30 भइसकेको छ बिहानको आज। त्यसो भन्दाखेरि यो जुन पर्दा छ नि, उहिलेको पर्दा हो कि, यो केही भाग फाटेकै छैन कि। यो नाइलन हो, यो हतपत्त फाट्दैन नि यो। अनि यो चाहिँ यसरी झुन्डिएको झुन्डिएकै, यो अस्ति हामी जाँदाखेरि पनि यसरी नै झुन्डिएको थियो है, तपाईँहरूले देख्नुभयो नि। अहिलेसम्म यसरी झुन्डिरहेछ। यसलाई चाहिँ लिएर जानु पऱ्यो तल, यो तल लगेर चाहिँ यसलाई चाहिँ के भन्छ त्यो कम्प्युटर छोप्नु अथवा केही पनि छोप्नु, टिभीहरू छोप्नु क्या, हल्का छ नि त यो, भारी हुँदैन, यो लानु पऱ्यो भन्ने सोचिरहेको छु। त्यस्तो छ कुरा चाहिँ। अब तल पानी हालिदिन्छु, त्यो काम गर्छु। आज ढिलो निस्क्यो, घुँडा अलिअलि दुख्छ घरिघरि, कोही बेला केही हो, अब त्यही त हो नि, ओल्ड एज भन्ने कुरा त त्यही हो है साथीभाइ हो, दुखेको दुख्नु त त्यस्तै हो नि। ल लाग्यो। यो धुनु छ साथी, हिजो झोलाहरू पोको पारेको, ए हो झोलाहरू पुछेको। ल ल ल, आज त थर्सडे रहेछ, नामथाङ जाने हो कि के गर्ने हो श्रीमती? जाने भने जानुपर्छ अब फेरि यसो एकछिन, अब जाँदैन भने नजाने हो भने ठिकै पनि छ। यसलाई यो पानी लगाइराख्नुपर्ने छ। यस्तो यस्तो भइरहेछ। यो टुक्रिए करेला हेर्नुहोस् है, टुक्रुके करेलाको गति यस्तो हेर्नुहोस्। यो मुनि सुन्तलाको बोट थियो नि त, सुन्तलाको बोट पनि डङडुङ भँचायो त यसले। सुन्तलाको दाना सुकेको यस्तो भइरहेछ। लौ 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 लौ, यसपालि पुरा खडेरी लाग्यो, पानी परेको छैन, पानी अलिअलि पर्नुपर्ने थियो है। रकी कता हिँड्दैछ? रिक्की हो कि रकी हो? जसले बिल्डिन्छ यो त। चाहिँ गुन्द्रुक लाउने साग यसरी बेला भएको छ। यो आज के लाउनुपर्छ होला र गुन्द्रुक लाइन्छ होला। के हो के हो के हो, कता हिँड्यो? हँ, कता हिँड्यो, कता हिँड्यो? हँ साथी, कता हिँड्यो? आज वाकिङमा गएन। यो आज वाकिङमा गएन होइन, आज वाकिङ गएन र बुढो भएर हिँड्नु साह्रो पऱ्यो यसलाई। गाडी पनि धुनु पर्ला जस्तो छ। कि रि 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 र र र र फुस्रो फुस्रो आएको छ। एकपल्ट चाहिँ धुवाइ त गर्नै पर्ने छ, ल धोइनै पर्छ, कहिले हुन्छ धुनुपर्छ। आज पनि दिन त एकदम उयो भयो, जाँगर चल्छ कि कतै अझ खन्ने, अझ जाँगर चलेको भने खनिन्छ, नभए फेरि खनिँदैन। त्यस्तो छ है साथीभाइ। यसरी ओर्लिँदाखेरि घुँडा दुख्छ, चढ्दा पनि घुँडा दुख्छ, के हो यस्तो अचम्म। अब यो तल मेरो काम गर्ने कोठाको गति के छ त्यो हेर्नुपर्ने छ। काम गर्ने कोठाको गति, what is काम गर्ने कोठाको गति के भएको छ? ल कम्प्युटर त उदाङ्गको उदाङ्गै रहेछ त। अन्त केही किताबहरू यहीँ छन्, केही डकुमेन्ट्सहरू यहीँ छ। ए यो किताब हो, साँच्ची जेरक्स गर्छु भन्दै थियो डाइटको, हाम्रो नाम्ची डाइटको प्रिन्सिपल म्याडमले। यहाँ हेर्नुहोस् है, यो उहिलेको पत्रिका, यो 1996 को पत्रिका कि यो पत्रिका चाहिँ यसको नाम चाहिँ के हो भने नि, के हो भने लोहित भारती। लोहित भारती भन्ने यो उसबाट गुवाहाटीबाट प्रकाशित हुने। त्यसमा मेरो एउटा कथा हिन्दीमा यसरी अनुदित रूपमा प्रकाशित भएको थियो र यो अहिलेसम्म रहेछ मेरोमा यो कपी नै। त्यसो भन्दा क्या मैले अस्ति भनेको थिएँ नि जय हिन्द भन्ने यो नाटक मैले बिर्सिसकेको नाटक हो। यो चाहिँ पूर्णाङ्की जस्तै हो, अन्त अब त्यति साह्रो लामो होइन, 1 घन्टा कति थियो होला। र यो त मैले बिर्सिसकेको रहेछु, मेरो हो कि जस्तो पनि लागिरहेको छ। यहाँ यो जसले पनि यो बनायो उहाँ खस्नुभयो, यो लेख्ने मान्छे यहाँ लेखिरहेको रहेछ क्या, हेर्नुहोस् है, धन निर्दोषको जय हिन्द भनेर लेखिरहेको रहेछ। तर त्यसले गर्दा यो चाहिँ मेरै हो भन्ने कुरा चाहिँ बुझियो। र अब आएर यसको चाहिँ एउटा यो बनाउनु पऱ्यो, किताब बनाउनु पऱ्यो भने थुप्रै यसरी जेरक्स गरेकोले गर्दा त्यस्तो भयङ्कर राम्रो त छैन। मेरो ह्यान्डराइटिङ पनि त्यस्तै घिनै लाग्छ र आफैले लेखेको हुनाले गर्दा चाहिँ सायदै म चिन्छु कि जस्तो लागिरहेको छ। कति चाहिँ के अरे मेरो यो साथीको ह्यान्डराइटिङ पनि छ यहाँनिर। त्यसले गर्दा यसको मेन पाण्डुलिपि चाहिँ होइन, यो चाहिँ कपी हो। त्यो खेल्दाखेरि हामीले एक एकजना पात्रलाई दिएको थियौँ नि त, इन्द्रकिल नाट्य मञ्चले खेलेको थियो, हुनसक्छ 2000, 2001तिर खेलेको थियो कि जस्तो पनि लाग्छ। म कतै यसको रेकर्ड भेटियो भने म तपाईँहरूलाई उयो गर्छु, अथवा त्यो किताबमा मैले यो प्रिन्ट गरेर राख्ने विचार गरेको छु। त्यो चाहिँ साथीभाइ यो काम मेरो अब पछिल्लो काम चाहिँ यो हुन्छ। उहिलेको मेरो लेटर प्याड पनि थियो यसरी, के के हो यस्तो वुड अन्धकार माटर मानव भन्ने कथाकारको कथा। यो कथाकारको कथा भन्ने कस्तो छ हौ? शुक्रबार जन्माष्टमीको छुट्टी, यो कथाहरू चाहिँ छापिएको छ जस्तो लाग्दैन। यो कथाहरू चाहिँ जिग्मिसा अभिष्ट छेपारो हुनुको यो त छापिएको थियो कुनै पत्रिकामा जस्तो लाग्छ। प्रत्यावर्तन पनि छापिएको जस्तो लाग्छ। एउटा देशको महायात्रा, फाँका, यो पुरानो पुरानो मेरो उयोहरू स्थिति हेर्नुहोस् न।
गीत पनि छ, कर्मको बाटो, बाल कविता लेखेको थियो। खोला बग्छ ओह्रालो त बाटो उकालो, अनपढको साथी बन्छ काँटा कोदालो। उकालो त्यो बाटो कठिन चढ्न साह्रो हुन्छ, कष्ट सहँदै चढ्दै गए हिमचुलीलाई छुन्छ। यस्तो रहेछ कडा उहिलेको जमानाको है यो चाहिँ। सेवारो, गुड मर्निङ, नमस्कार साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रैसँगले आजको दिन सुरु भएको छ होला। मेरो दिन सुरु भएको त तपाईँहरूले चाल पाइहाल्नुभयो होइन, र यो पनि तपाईँहरूले चाल पाउनुभयो होला। जति पनि यङ भाइ बहिनीहरूले मेरो भ्लग हेर्नुहुँदैछ तपाईँहरूले यो पनि चाल पाउनुभयो होला। मान्छेको उमेर 60को दशक कटेपछि कस्तो हुँदो रहेछ भन्ने कुरा होइन। कोही बेला छिटै उठिन्छ, कोही बेला चाहिँ जोस जाँगर चल्छ, बाहिर निस्किन्छ, तमास गरिन्छ। कोही बेला शरीरमा त्यस्तो तागत भयो जस्तो फिल हुँदैन, नाताकत फिल हुन्छ होइन, केही दुखिरहेको हुन्छ। त्यसो हुनाले गर्दा कोही बेला निक्लिँदैन, बिउजेर पनि ओछ्यान छोडिँदैन, त्यस्तो हुँदो रहेछ। अब भन्नु मतलब कतिवटा कुराको मैले अस्ति पनि कुरा गरेँ नि है, कतिवटा कुरामा वचनबद्धता हुँदैन रहेछ भन्ने कुरा, र त्यो निश्चित पनि हुँदैन रहेछ भन्ने कुरा पनि तपाईँहरूले चाल पाउनुभयो। र जीवन भनेको बिस्तारै बिस्तारै, शरीर भनेको अब जीवन त यसै भन्न सक्दिनँ, जीवन भनेको जीवन्त नै रहन्छ, तर अब यो शरीर हुन्जेल त, किनभने त जीवन त यो शरीरमाथि चढेर हिँडिरहेको कुरा हुन्छ, र शरीर जति बुढो हुँदै जान्छ त्यति जीवनले पनि आफूलाई अशक्त ठान्दै लान्छ कि क्या हो जस्तो लाग्यो। र जे होस् है, आजको दिन तपाईँहरूको राम्रो होस्, सुखमय होस्, आनन्दमय होस्, तपाईँले सोचेको सबै कुराहरू पुगुन् भन्ने म ईश्वरसँग कामना प्रार्थना गर्न चाहन्छु। र मेरो मनोकामना सधैँ त्यही रहन्छ, तपाईँहरूलाई आफूलाई सधैँ खुसी राख्नुहोस्, आनन्दमा राख्नुहोस्। कैयौँ कुराहरूले तपाईँहरूलाई पिर पनि परेको हुन्छ है, ससाना कुराहरूले पिर परेको हुन्छ, तर त्योबाट उक्सिहाल्ने क्या, अब रेजिलिएन्ट हुन पर्छ हामीले, र उक्सिहाल्ने र खुसी भइहाल्ने होइन। दुःखमा डुबिबसेर आफूलाई एकदम कमजोर फिल गर्नबाट पनि छिट्टै जाति हुने अथवा अब निको हुने कोसिस गर्नु पर्यो, नत्र भने जीवन मजाले सकारात्मक तरिकाले अगाडि बढ्ने हुँदैन भन्ने कुरा तपाईँहरूले जान्नुहुन्छ। र थुप्रै म बराबरको मेरो के भन्छ उमेरसँग मेरो दौतरीहरू पनि हुनुहुन्छ, तपाईँहरू मेरो भ्लग हेर्नुहुने, र कतिजना मभन्दा जुनियर पनि हुनुहुँदो रहेछ। तपाईँहरूले त्यही नै सोच्नु पर्यो, जीवन भनेको चल्दै जाने कुरा हो, तर कर्तव्यबाट चाहिँ आफूलाई पछि हटाउने कुरा आउँदैन, किनभने जीवनको सार्थकता भनेको केही गरिराख्नेकै मात्रै हो, नत्र भनेदेखि त्यस्तो खासै केही पनि हुँदैन। त्यही भन्न चाहन्छु। अब हेर्नुहोस् न, अलिक सरसफाइ पनि गर्नुपर्ने छ। अब उयो छैन, के भन्छ, गोबर छैन, नत्र भनेदेखि त यसो हेर्नुहोस् यहाँ ढुँडी पलाएको, यहाँ जहिले तहिले चिसो हुन्छ यो जग्गामा, जहिले तहिले तपाईँको खडेरीमा यतिकै हो, बर्खामा पनि यतिकै हो, चिसो हुन्छ। यहाँ पानीको उयो छ कि जस्तो पनि लाग्छ क्या। उहिलेको मान्छेहरूले चाहिँ यस्तो भयो भनेदेखि त नाक बसेको छ भन्थ्यो नि त, त्यस्तो है, नाक बसेको छ भन्थे। र हेर्नुहोस् यहाँ मैले उहिलेको नक्सा बनाइराखेको थिएँ छु, यसरी यसरी बनाइराखेको छु। मेरो चाहिँ गणेश चाहिँ क्या हो एकदम मनपर्ने डेटी भएकोले गर्दा यहाँ हेर्नुहोस् त गणेश, यहाँ पनि गणेश, तल पनि गणेश बढ्दै जाँदैछ होइन, तर मैले किनेको होइन तल हो, यहीँबाट बोकेर लगेको। ल त अब म सरसफाइ कार्यक्रममा लागेँ है त। पहिला भान्सा खाएर आइहाल्नु पर्यो। 8 बज्यो, भान्सा खाएर आएपछि 8:15 भइसकेको छ, त्यहाँदेखि मात्रै काम गरिन्छ।
हेलो, गुड आफ्टरनुन है साथीभाइ इष्टमित्रहरू। हेर्नुहोस् न, म त यहाँ सफा गर्दा गर्दै अचानक के मनमा एउटा कुरा खेल्यो कि यो मेरो अहिले जुन किताबहरू छापिएको छ है, त्यो किताबहरू छापिएको चाहिँ गुगल सर्च गर्दाखेरि त्यस्तो खासै भेट्दै भेट्दैन। अनि मैले यसो विचार गरेँ, कति खोज्छु त्यो अ चक लाइन अन the wall पनि आउँदैन होइन, यो लर्निङ इन the hills पनि देखा पर्दैन, केही पनि देखा पर्दैन। अनि त्यहाँदेखि चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ एउटा वेबसाइट बनाउनु पऱ्यो आफ्नो नामको भनेर चाहिँ सोचेर यो काम गर्दा गर्दै वेबसाइट बनाउनु पर्छ कि अहिले भर्खर बनाइसकेर पब्लिस पनि गरेँ। अब चाहिँ धनबी सेलिङ सुब्बा भनेर गुगलमा खोज्दाखेरि अथर भनेर आउँछ हो, त्यो जस्तो लागिरहेको छ। हेरौँ न, त्यो म आफै खोज्नुपर्ने छ। पहिला चाहिँ आफै खोज्नु होला भयो नि त, अन्त मात्रै हुन्छ होला नि त। त्यस्तो काम गरी म तपाईँहरूलाई देखाउँछु ल। पहिला म यो वेबसाइट हेर्नुहोस् ल, तपाईँहरूलाई देखाएँ त। म यो स्क्रिन त्यो रेकर्डिङ गरेर देखाउँछु नि त। ल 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 ल। हेर्नुहोस् है, अहिलेसम्म म चाहिँ ल्यापटपमै बसिरहेको छु। अहिले बेलुका को सर्भिसहरू फर्किने बेला भयो, हर्न लाउँदै आउँदैछ त। तर तपाईँहरूले सुन्नुहुन्न, किनभने मैले माइक्रोफोन लगाएको छ अहिले। अब बाहिरको हल्ला पनि सुन्नुहुन्न, पुरा चराहरू कराउँदैछ बेलुकाको। र अहिले 5 बज्न लागेको छ। र म चाहिँ यति गरेर तपाईँहरूलाई मैले अघि देखाएँ नि त्यो जुन स्क्रिन रेकर्डिङ मेरो वेबसाइटको, त्योमा चाहिँ मैले छोटो छोटो इन्ट्रो क्या हो, निर्वाध उज्यालाको छोटो इन्ट्रो, अ चक लाइन अन the वालको पनि छोटो इन्ट्रो, त्यहाँदेखि लर्निङ इन the hills त एकै ठाउँ मैले क्या भल्युम 1 र भल्युम 2 लगाएको थिएँ। तर मैले त्यस पछाडि त्यो स्क्रिन रेकर्डिङ गरेँ। त्यो स्क्रिन रेकर्डिङ त अघि खाँदा खाँदै गर्दा हो नि त, 1:15 जस्तो मात्रै भएको थियो। त्यस पछाडि चाहिँ त्यहाँदेखि स्क्रिन रेकर्डिङ गरिसकेपछि त्यहाँदेखि फेरि मैले के गरेँ भने त्यसको इन्ट्रो अलिकति बढाउने, त्यो निर्वाध उज्यालाको पनि यति मात्रै लेखेको थियो, त्यसलाई निकै बेसी लेखेँ। त्यहाँदेखि त्यो त्यस्तै प्रकारले अ चक लाइन अन the वालको पनि त्यसरी नै लेखेँ। त्यहाँदेखि भल्युम 1 को सेपरेट, भल्युम 2 को सेपरेट, अघि त एकै ठाउँ थियो नि त है, तपाईँहरूले देख्नुभयो नि, त्यसलाई मैले सेपरेट सेपरेट गरेर बनाएँ। र आज चाहिँ मेरो नौलो अनुभव भएको छ क्या, आफ्नै वेबसाइट आफैले बनाएको क्या, त्यसरी बनाएको छु। र यसरी बनाएर चाहिँ त्यो गऱ्यो भनेदेखि चाहिँ त्यो अब इन्डेक्सिङ भन्दो रहेछ गुगलले इन्डेक्सिङ गर्छ अरे। इन्डेक्सिङ भन्नु मतलब चाहिँ एक हप्ता 15 दिन जस्तो लाग्छ अरे। त्यो त्यहाँदेखि मात्रै त्यो युआरएल लाएर खोज्दाखेरि पनि अथवा त्यो नाममा खोज्यो भने डिबी सुब्बा ड्यास अथर भनेर खोज्यो भनेदेखि चाहिँ त्यसपछि मात्रै पाउँदो रहेछ। अहिले त डिबी सुब्बा ड्यास अथर भनेर पनि केही पनि पाउँदैन, अनि धनबी सेलिङ सुब्बा भनेर लेख्यो भने त्यस्तो केही पनि पाउँदैन, अनि त्यहाँदेखि त्यो युआरएललाई लाएर सर्च गर्दा पनि केही पाउँदैन, त्यस्तो रहेछ नि त अहिले चाहिँ। र त्यसको समय लाग्छ अरे, हेरौँ अब कति समय लाग्दो रहेछ। र त्यसलाई पनि अब हेरी हेरी हुन्छ अरे, अलिकति जल्दो बल्दो हो भनेदेखि छिटै पनि भइहाल्छ अरे, अब जल्दो बल्दो होइन भने ढिलो हुन्छ अरे भनेको छ। अब आफू त जल्दो बल्दो होइन, ढिलै हुन्छ होला है। जे होस् मैले ट्राई गरेँ, एउटा क्या नयाँ अनुभव गरेँ र तपाईँहरूलाई यो मैले कुरा सुनाएँ नि त है, एउटा नयाँ अनुभव। अझ मलाई चङ्गा यङ जस्तो लागिरहेछ क्या, किनभने ब्रेनले नयाँ कुरा गर्न पाएँ नि त। त्यही माथि मेरो पहिला पनि वेबसाइटहरू थियो, जस्तो mimosalips.blogspot.com भन्ने, त्यहाँदेखि अर्को dhanyados.wordpress.com भन्ने दुईवटा थियो नि त। र त्यसलाई मैले त्यो लिङ्क पनि त्यहाँनिर त्यो मेरो वेबसाइटमा लाउने कोसिस गरेको छु। हेरौँ कस्तो हुँदो रहेछ है। मैले अब त्यसको पछि मात्रै यसको अब रिजल्ट आउने रहेछ। अब गुगलले इन्डेक्सिङ गर्नुपर्छ अरे, के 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 भन्छ कुन त, हेरौँ अब कस्तो हुँदो रहेछ। जे भए पनि मलाई नौलो अनुभव भयो। र मलाई चाहिँ यति नै छ कि यो मेरो किताबहरू चाहिँ गुगल सर्च इन्जिनले सर्च गर्दाखेरि किताबहरू भेटियोस् न भन्ने कुरा चाहिँ मलाई त्यो लागेको छ नि त। र त्यसले गर्दा मैले चाहिँ नयाँ अनुभव गरेको आज।
र तपाईँहरूलाई अब के 5 बज्न लागिहालेको छ, अब गएर टिभी हेर्नुपर्ने छ। अहिले पनि फेरि बत्ती पनि गयो क्या। जे होस्, आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु। एउटा नयाँ अनुभवसँग आजको भ्लग चाहिँ मैले शेष गरेको छु। तपाईँहरूलाई चाहिँ बोरिङ लाग्छ होला, तर मलाई चाहिँ नयाँ एउटा उत्साहपूर्ण दिन भएको छ। र जे होस् है, तपाईँहरूको आजको रात राम्रोसँग बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र सकारात्मकताको साथमा उठ्नुहोला। र सिनियर सिटिजनहरूलाई ख्याल गर्नुहोला। तपाईँहरू अझै पनि ठन्डा गएको छैन है। त्यसोभन्दा बिहेहरू यति बेसी छ कि बाफरे, बिहे छ, छेवर छ, यति साह्रो जुधेर कतिवटा ठाउँमा चाहिँ अब प्रायोरिटी गर्दै जाने बेला भएको छ। किनभने एकै दिनमा दुईवटा बिहे खान मिल्दैन, अपोजिटमा हुन्छ, त्यस्तो भएको छ। गाडीमा जानुपर्ने, एउटै गाउँमा हो भने त खाइन्थ्यो होला, त्यस्तो भइरहेछ। र जे होस्, अब यो छ, अब 21 तारिक बिहे खानु जानुपर्ने छ र 24 तारिक चाहिँ उता गेजिङतिर लाग्नु छ र 25 तारिक फेरि बिहे खाँदै फर्केर आउनु छ मेरो। र जे होस् है, आजको भ्लगलाई चाहिँ यहीँ राखेँ है त। ल हवस्, बाई बाई, नमस्कार, सेवारो। अहिले पनि भनिदिएको क्या। ल त है।